यो किताब भग्न प्रेमशालाको कथार्पण समारोहमा यहाँ वक्ताको रूपमा आउनुभएको आदरणीय अग्रज आख्यानकार नयनराज पाण्डे दाई, लेखक, सम्पादक, अनुवादक सगुना शाहज्यू, बुकाहोलिक्स भन्ने एउटा रिडिङ कल्चरलाई पनि एउटा नयाँ पुस्तासँग प्रविधिसँग जोडेर बनाउनु भएको छ बुकाहोलिक्स भन्ने, त्यो हामी फलो गरिरहेको छौँ, त्यसको पनि एकजना अगुवा हुनुहुन्छ। र मेरो मित्र खगेन्द्रजी, यहाँ आदरणीय खगेन्द्र सङ्गौला लगायत मेरा अग्रज लेखकहरू यहाँ थुप्रै हुनुहुन्छ, समीक्षकहरू, समालोचकहरू पनि हुनुहुन्छ, पत्रकार साथीहरू, यहाँ सबैलाई नमस्कार। अब किताबमा बोल्ने भन्ने भयो, किताबमा बोल्न कस्तो गाह्रो छ भने आज नोट चाहिँ कति हराएको हराइ गर्छ। 9वटा कथाहरू यो सङ्ग्रहमा छ। यसको चाहिँ अघि यहाँ भने जस्तो यहाँ कुनै निरूपण गर्ने काम मेरो हुँदैन। लेखकहरूको काम यो विषयहरूको निरूपण गर्ने भन्दा नि थप समस्या सिर्जना गर्ने हो जस्तो लाग्छ कहिलेकाहीँ। त्यस हिसाबले तर म यो सब कथामा समस्या देखाउन आएको होइन, किनकि मलाई नै थाहा छैन यसमा समस्या कहाँ थियो भनेर। 9वटा कथामध्ये 8वटा कथा पढेर म आएको छु। र हाप्सिलो भन्ने 8औं नम्बरको कथा पढेपछि त्यो आज बिहान पढेको थिएँ। मलाई के लाग्यो भन्दाखेरि यो कथा चाहिँ केही दिन दिमागमा बोकेर हिँडौँ, अरू पात्रलाई एक दुई दिन नखेलाउँ भन्ने लाग्यो। अनि साह्रै मजा आयो हाप्सिलो भन्ने कथा पढ्दाखेरि। यति लाग्यो कि यो ती हाप्सिलो लगायत केही कथाहरू छ जो चाहिँ रिपिट गरेर पढ्न आवश्यक छ भन्ने लाग्यो। एउटा किमा पराठा भन्ने कथा रहेछ, अर्को चिसो भन्ने कथा, अर्को पनि एउटा के छ यहाँ, यी चाहिँ रिपिट गरेर पढौँ पढौँ लाग्ने कथाहरू रहेछ, दोहोऱ्याएर पढ्न मन लाग्ने। र यो 8वटा मध्ये 4वटा कथाको लागि त मैले झन् बढी नै बधाई, धेरै बधाई दिन्छु म खगेन्द्रलाई कि नेपाली साहित्यमा एउटा भन्छ नि पहिला पहिलाको समालोचकहरूले उहाँलाई स्वागत गर्न सकिन्छ भन्छ क्या, मलाई मजा लाग्छ त्यो। कति न यहाँ ढोकामा हामी चाहिँ कसलाई स्वागत गर्न सकिन्छ कसलाई चाहिँ स्वागत गर्न सकिँदैन भनेर हामी जाँच्न बसे जस्तो होइन। तर उहाँलाई स्वागत होइन कि उहाँलाई बधाई दिन सकिन्छ, उहाँसँग तर्सिन पनि सकिन्छ, उहाँसँग ईर्ष्या गर्न पनि सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। र खगेन्द्रको प्रवेश मैले योभन्दा अगाडि एकजना श्रेय सुवेदी भन्ने कथाकारको पनि केही कथाहरू पढ्दाखेरि यस्तो लागेको थियो कि गडगडाएर कथाकारहरूको प्रवेश भयो। अब हामीले स्वागत गरे पनि नगरे पनि यिनीहरू त आइ नै सक्यो, अब उनीहरूलाई रोक्न सकिँदैन। र उपन्यासहरूको केही वर्ष त अब दबदबाई चल्यो होइन खगेन्द्र, दादागिरी नै चल्यो भन्न पनि मिल्छ यसलाई। अब यो उपन्यासकारहरूको दादागिरीलाई यो उहाँको कथा सङ्ग्रहले हटाउनै चाहिँ सक्दैन, घटाउन चाहिँ मजाले सक्छ यसले। त्यसैले कथाकारहरूको खगेन्द्र, श्रेयज लगायत कतिपय कथाकारहरूको खतरनाक ढङ्गले प्रवेश जुन भएको छ, यो चाहिँ नेपाली साहित्यलाई निकै माथि लैजान सक्ने र धेरै आशा गर्न सकिने एउटा पाठकको रूपमा, एउटा आफै लेखकको रूपमा पनि मैले त्यो कुरा भन्न सक्छु। र म धेरै लामो समीक्षा समालोचना चाहिँ गर्दिनँ, किनकि यहाँनिर अब मुस्किलले हामी 4-5 जनाले किताब पढे होला, हामी वक्ताले पढेकै हुन्छौँ, सम्पादन गर्ने विनोद लगायत केहीले किताब पढ्नु भएकै होला, बाँकीले त किताब पढे आउँदैन। अनि मैले यो कथा यस्तो त्यस्तो भनेर यहाँ बसेर धेरै कुरा गर्नुको पनि धेरै अर्थ हुँदैन। तर त्यति गर्दा गर्दै पनि फेरि यहाँ आइसकेपछि फेरि यसले पढेको रहेनछ अनि आफ्नो कमजोरीलाई चाहिँ क्षमतामा अनुवाद गर्न खोज्यो यसले भन्ने पनि किन पार्नु भनेर फेरि केही कुरा पनि मैले राखौँ। पात्रहरू एकदमै इन्ट्रेस्टिङ पात्रहरू छ। म यो कुनै पात्रको नाम लिउँ भन्दा पनि अब कस्तो छ भने लास रुङ्ने ठाउँमा डेटिङ चलिरहेछ होइन, त्यस्तो खालको सेटिङमा कथाहरू छ। भनेपछि धेरै कुरा सोच्ने ठाउँहरू राखिदिएको छ। र प्रयोग, अब साहित्य हरेक साहित्य आफैमा प्रयोग हो, तर नेपाली साहित्यलाई चाहिँ अतिरिक्त प्रयोग माग्दो रहेछ क्या। नेपाली साहित्यकारलाई चाहिँ हरेकचोटि पार्टी खोल्दाखेरि त्यो पुर्खाका अधुरा इच्छाहरू हामी साकार पार्छौँ भनेर पार्टी खोल्न आउँछ नि मान्छे, नयाँ दोकान हो त्यो होइन।
त्यस्तै अब हरेक साहित्यकारले केही न केही मसँग कुछ नयाँ छ भनेर सोकेसमा त हाल्छ, खगेन्द्रले पनि हालेकै छन् यसमा। तर प्रयोगहरू इन्ट्रेस्टिङ छन्, एकदम दिमाग हल्लाउने प्रयोगहरू छन्। अघि भनेको त्यही हाप्सिलो भन्ने कथामा छ, अरू कथाहरूमा पनि छ। एकदम दिमाग हल्लाउने प्रयोगहरू छ। हृदय कति हल्लायो छलफल गर्नुपर्छ यसमा। आधा उधी कथाले हृदय पनि हल्लाएको हो, आधी उधी त मैले पनि त नबुझेको हुनसक्छु नि त, फेरि उसले गरे हुनसक्छ। त्यो पढ्ने बेलामा मेरो मानसिकता त्यसलाई ग्रहण गर्न त्यतिखेर तयार नभएको हुनसक्छ। तर कथाहरू चाहिँ एकदम मजा मजाको प्रयोगहरू गरेको छ। कस्मोपोलिटन भन्छ नि, भन्छ कस्मो रुरल खालका कथा पनि छन् कोही त, त्योभन्दा उता सहरै छैन, त्योभन्दा उता गाउँै छैन क्या, त्यस्तो कथाहरू पनि छ। उता 18औं शताब्दीतिरका हाम्रा पिता पुर्खाको नेपाल एकीकरण गर्ने बेलाका कता कता बेलाका पुर्खाका त्यतिखेरका ती दिव्योपदेश टाइपका संवादहरू पनि प्रामाणिक संवादहरू भएका जस्ता कथाहरू पनि यहाँ छन्। अनि अहिलेको यो च्याटबोटको, डिपसिकको, यो च्याट जिपिटी टाइमको कथाहरू पनि छन्। भनेको पहिल्यै कथा लेखेको होला, तर जेनजी पछाडिको यो विद्रोह पछाडि छापेर निकाल्न ठिक्क परेको कथाहरू जस्तो कहिले चाहिँ यिनीहरूले यहाँ लफडा गर्छन् अनि निकालौँ, पुरानो र नयाँ पुस्तालाई एक ठाउँ जोडेर पढाउँ भन्ने खालको कथाहरू पनि यसमा छ, मजै छ। अनि टाइम ट्राभल चाहिँ गराउँछन्। एउटा खुकुरी भन्ने कथा अघि मैले भनेको त्यही हो, खुकुरी होइन त, त्यस्तो टाइम ट्राभल गराउने कथाहरू पनि छ। यस्तोमा हाम्रो नेपाली बाहिरतिर धेरै अभ्यास भएको भए पनि नेपालीमा अलिक कम गरेको र राम्रो प्रयोग गरेको चाहिँ यसमा पढियो। अनि सफा स्निग्ध सौम्य कथाहरू छैनन्, फोहोर जुठा खालका कथाहरू छन्। मजा आउँछ कि यस्तो लेखन हिजोआज चाहिँ अलि अलि चिल्ला कथाहरू अथवा चिल्ला उपन्यासहरू पढ्दा चाहिँ मजा आउला भन्ने खालको मान्छेलाई कति बेला त्यस्तो एउटा सुकिलो मुकिलो कथाहरू भनौँ न भन्दा होइन, यो जीवन जस्तो छ हाम्रो समाज जहाँ छ अहिले पनि त्यस्तै कथा लेखौँ भन्ने खालको आशय पनि देखिन्छ। हाम्रोमा अस्तिसम्म त 1-2 महिना अगाडिसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो नि, अर्को 27 साल 2027सम्ममा नेपाललाई एलडिसीबाट ग्रेजुएट गरिहाल्ने भन्ने जस्तो। यो एलडिसीमा ग्रेजुएट यो के अरे हुने अभियानलाई चाहिँ युवराजजी यो कथाहरूले रोक्न खोज्छ क्या, यो अभियानमा धक्का पुऱ्याउने खालको कथाहरू छ क्या। त्यसकारण पोलिटिकल्ली खगेन्द्रको नियत धेरै सफा देखिँदैन, सरकारलाई धेरै सहयोग गर्न सक्ने ल्याकत उहाँको छैन। यस्तो कथाहरू छ। मैले मेरो बुझाइमा है, फेरि यो मेरो बुझाइ भने मैले होइन, अरू के भन्ने, अब राम्रो छ कि खासमा धेरै राम्रो छ, कति भन्नु हो यो भन्दा होइन। तर मजाको अनि कहीँ एकदमै डायलजिक खालको कथाहरू छ एकदम होइन, कहीँ यसै पढे जस्तो पनि लाग्छ, कहीँ कहीँ चाहिँ खगेन्द्रलाई रोकेर विनोद विक्रम केसी बिचैमा उठेर बोल्न थालेको जस्तो पनि लाग्छ। तर त्यसभन्दा खगेन्द्रको अपमान हुन्छ, म त्यो गर्दिनँ होइन, तर ताकत देखाएर आएको छन् क्या त्यो चाहिँ। अनि होइन, अनि एकदम यो वामपन्थी प्रगतिशील लेखकहरू यहाँ धेरै देख्दैछु। यहाँ धेरै प्रगतिशीलता साहित्यमा चाहिँ के योगदान गर्ला भनेर धेरै नखोज्ने। यहाँ सिडनी स्विनीको फोटो चाहिँ लुकी लुकी चोरेर हेर्ने पात्रहरू पनि भेटिन्छ यहाँ। त्यस कारण त्यो पात्रहरूको सम्मानमा पनि यसलाई धेरै प्रगतिशील किताबमा धेरै नहाल्नु होला यसलाई। अब के भन्ने, लगभग सकियो। त्यो छ आपसिलो। म सम्भवतः मैले टाइम मिलाएँ भने आज नै पनि रिपिट गरेर पढ्छु होला, त्यति राम्रो छ। चिसो अघि पनि कुरा गरियो। एक्रोब्याटिक्सहरू शब्दहरूको एकदम चलाउने एक्सपेरिमेन्टल कथाहरू छ। कथा तताउन समय लाग्छ, त्यो किन यति ढिलो यसलाई यो यसको ग्रेजुअल डेभलपमेन्ट किन भइरहेको छैन, किन यो अल्झिराखेको छ कतै जस्तो लाग्छ कहीँ कहीँ। तर फेरि यो किन कथाकारले यो गर्यो होला भन्ने कुरा म अलिअलि चाहिँ बुझ्न सक्छु। फेरि त्यो एउटा चोरले अर्को चोरको संवेदना बुझ्न सक्छ भने जस्तो
सर्पले सर्पको खुट्टा देख्छ।
देख्छ, त्यो पुरानो हो होइन। अनि त्यसले गर्दाखेरि तर किनभने त्यो कहिलेकाहीँ त्यो कथाकारको अनेक वेदनाहरू हुन्छ, यसको बारेमा बढी नयन दाइले भन्न सक्नुहुन्छ। हुन त उहाँको पहिलो किताबको पहिलो लाइनै इलैया मर्यो टाइपकोबाट सुरु हुन्छ नयन दाइको होइन, भनेको सबभन्दा ठुलो घटनै पहिलो लाइनमा घटित हुन्छ क्या। त्यसैले नयन दाइसँग त हामीले सक्दैनौँ। अब यहाँ दोस्रो तेस्रो हुने कम्पिटिसन हो अरूको।
तताउन समय लाग्छ कथा, अनि दामी ट्विस्टहरू आउँछ जो हामीले फिक्सनमा खोज्छौँ नि। कतिपय कथाकारलाई त ट्विस्ट भने के रे भाइ भन्ने टाइपको पनि हुन्छ नि, त्यस्तो छैन यसमा, दामी दामी ट्विस्टहरू छ। तताउन समय किन लाग्छ भन्दाखेरि चाहिँ मलाई एकजनाले भन्नु त तिम्रो महाभारत मजा आयो पढ्दा, तर 70-71 पेजसम्म, 70 पेज जतिसम्म चाहिँ अलिक गाह्रो लाग्यो भनेर भने कि। अनि उसलाई मैले भनेको थिएँ, त्यही भएर मैले नयाँ किताब चाहिँ मैले 71 पेजबाट लेख्दैछु भनेर मैले भनेको थिएँ होइन। त कथा तताउने भनेको आफ्नै दुःख हो त्यो होइन। त्यो दुःख खगेन्द्रले पनि बोकेको देखिन्छ, तर फेरि एकछिन पढ्दाखेरि कथामा आएन भनेर नछोड्नुहोस् फेरि, किनकि लेखकले चाहिँ आफ्नो क्षमताको मात्रै परीक्षण गरिरहेको हुँदैन कि तपाईँहरूको धैर्यको पनि परीक्षण गरिरहेको हुन्छ सँगसँगै। हामी पाठकहरू पनि एउटा योग्यता हो नि खासमा। गीताञ्जली श्री भन्ने एकजना इन्डियाको प्रसिद्ध चाहिँ उहाँले बुकर पाएपछि मात्रै प्रसिद्ध हुनुभयो मेरो लागि चाहिँ, किनकि मलाई पहिला उहाँको नाम पनि थाहा थिएन। उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो कि अहिलेको पाठकहरू चाहिँ बढ्ता कन्फिडेन्ट भएर गए, जेमा नि यस्तो भनेर फ्याट्ट भनिदिइहाल्छन्, तर पाठकले चाहिँ यो मेरो कुरा होइन फेरि, पछि ए दुईवटा तिनवटा किताब लेखेर यत्रो अथोरिटीका साथ बोल्ने भनेर मलाई चाहिँ आरोप नआओस्, यो मैले भने होइन, गीताञ्जली श्रीले भने हो। अनि उहाँले चाहिँ अहिलेको पाठकहरू बढ्ता ओभर कन्फिडेन्ट भएर गए, कुनै पनि साहित्यको प्रयोजन चाहिँ त्यस्तो मात्रै हुँदैन, त्यो साहित्यको त्यो लेखिनुको, त्यो पात्रलाई निश्चित परिवेशमा उभ्याउनुको एउटा प्रयोजन हुन्छ, त्यो प्रयोजनलाई चाहिँ सट्ट बिर्सेर अनि आफूलाई जस्तो जस्तो मन लाग्छ त्यस्तै त्यस्तै मात्रै विश्लेषण गर्ने भन्ने टाइपको चाहिँ छ उहाँको भनाइ होइन। त्यसले गर्दाखेरि खगेन्द्रले पिटबुलको गीतहरू सुन्नुभएको छ? छैन नि होइन? पिटबुलको गीत सुन्नुभएको छैन नि? किताबमा पिटबुलको पनि कुरा छ होइन। अब पिटबुल बुझिएन भनेर दाइले यो खतम रहेछ भनेर फ्याँक्ने त कुरो भएन होइन। पिटबुल नबुझ्नु त दाइको कमजोरी त भन्न भएन, दाइलाई कसले भन्ने कमजोरी गर्नुहुन्छ भनेर कमीसम्म होइन। त्यसले गर्दाखेरि पिटबुलको कुरो पनि आउँछ बिचमा। सिडनी स्विनी भन्ने को होला होइन, गुगल टाइप गरेर अनि सिधै इमेजतिर। त्यसले गर्दाखेरि राम्रो, साह्रै आनन्द आयो यो कथा सङ्ग्रह पढ्दाखेरि, मैले लाभ लिएँ। एकदमै साँच्चै भन्दाखेरि बौद्धिकतामा पनि हान्न सक्ने, हृदयलाई पनि होइन अलिअलि फ्लक्चुएसन होला तर छुन सक्ने, बहुत छुन सक्ने कथाहरू पढ्न पाइयो। यो कथा पढेकोमा यो मलाई वक्ता बनाउनु भयो, अब धन्यवादै दिउँ होइन, तर वक्ता नबनाएको भए पनि म यो यसरी नै चाहिँ उ गर्थेँ होला मैले। राम्रो छ र यो खतरनाक सुरुवात हो, शानदार सुरुवात हो। अरू सङ्ग्रहहरू पनि, अरू किताबहरू पनि आओस्। राम्रो लेखनको लागि म एकदमै धेरै हाम्रो पुस्ताको एउटा कथाकार जसले अहिलेसम्मको नेपाली कथाको र उस्तै परी साउथ एसियन कथाको ल्यान्डस्केपको एउटा महत्त्वपूर्ण एउटा यो मानचित्रमै आउन सक्ने खालको एउटा कथाकार आए, उहाँलाई हामीले स्वागत गरौँ, उहाँलाई पढौँ, उहाँको कथाहरूमाथि छलफल होस्, कुनै पनि हिसाबले सोसल मिडियामा होस् या यस्तै कार्यक्रमहरूमा छलफलमा यो कथाहरू चाहिँ छलफल गरिने, त्यो इन्फ्लुएन्सरले यसो एक लाइन हालेर चाहिँ ट्वाक्क हाल्ने खालको भन्दा पनि छलफल माग्छ यो कथाहरूले, त्यो छलफल गरौँ। धन्यवाद।